हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी न्युमेरिकल इन्टिग्रेसनको एक्जाम्पल सल्भ गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हेरौँ त आज हामीलाई के दिएको छ त भन्दाखेरि given I equals to 0 to 2 x cube dx, calculate the exact value of I, calculate I using rectangle method with one interval then four intervals, calculate error। भनेपछि हामीलाई के दिएको छ त भन्दाखेरि I भनेर एउटा डिफाइनाइट इन्टिग्रल दिएको छ x cube dx 0 देखि 2 सम्म। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि calculate the exact value of I भनेपछि पहिला यो डिफाइनाइट इन्टिग्रललाई सल्भ गर्नु पर्यो, त्यसको एक्ज्याक्ट भ्यालु निकाल्नु पर्यो। त्यस पछाडि calculate I using rectangle method with one interval, फर्स्टमा वान इन्टरभल लाएर रेक्टेङ्गल मेथड युज गरेर आई को क्यालकुलेसन गर्नु पर्यो। त्यस पछाडि फोर इन्टरभल लाएर रेक्टेङ्गुलर मेथड लाएर आई को भ्यालु क्यालकुलेट गर्नु पर्यो। त्यस पछाडि के निकाल्नु पर्यो त इरर निकाल्नु पर्यो। अब भनेपछि सुरुमा हेरौँ त I equals to के भयो त 0 to 2 x cube dx equals to के हुन्छ त भन्दाखेरि x को पावर 4 अपन 4 कहाँदेखि कहाँसम्म त 0 देखि 2 सम्म। भनेपछि 0 हुँदाखेरि त 0 भ्यालु भइहाल्यो, 2 को power 4 by 4 equals to कति हुन्छ त भन्दाखेरि 16 बाई 4 हुन्छ, इक्वल्स टु 4 भयो। भनेपछि एक्ज्याक्ट भ्यालु अफ I चाहिँ कति हुँदो रहेछ त 4 हुँदो रहेछ। भनेपछि यो हाम्रो ए नम्बरको एन्सर भयो। त्यस पछाडि अब बी नम्बरमा जाने हो भने हामीलाई के भनेको छ त पहिला वान इन्टरभलमा डिभाइड गर भनेको छ। भनेपछि बी को आई नम्बरमा n equals to कति भयो त 1 भयो। अब भनेपछि हामीलाई के थाहा छ त रेक्टेङ्गुलर रुलबाट भन्दाखेरि I equals to b minus a into functional value of a plus b by 2 हुन्छ। भनेपछि इक्वल्स टु बी भनेको हामीसँग 2 छ, 2 minus 0 into functional value of 2 plus 0 divide by 2 equals to 2 into f1 यति हुन्छ। भनेपछि इक्वल्स टु हेरौँ त हामीसँग फङ्सन कति छ त यक्स क्युब छ। भनेपछि यक्सको ठाउँमा हामीले 1 राख्यौँ भने 2 इन्टु 1 क्युब हुन्छ, भनेपछि इक्वल्स टु 2 भयो। हेरौँ त एउटा मात्र इन्टरभल गर्दाखेरि। त्यस पछाडि हामीलाई नेक्स्टमा के भनेको छ त चारवटा इन्टरभल गर्दाखेरि के हुन्छ त भनेर सोधेको छ। भनेपछि नेक्स्टमा n equals to 4 हुँदाखेरि अब सबभन्दा सुरुमा त हेरौँ त लेन्थ अफ इच इन्टरभल निकाल्नु पर्यो। B minus a upon n हुन्छ। भनेपछि b भनेको 2 माइनस a भनेको 0 अपन n भनेको कतिवटा स्ट्राइप छ त हाम्रो चारवटा। भनेपछि 1 बाई 2 भयो एउटाको लेन्थ, अथवा यसलाई हामीले 0.5 भनेर पनि लेख्न मिल्छ। अब त्यस पछाडि हेरौँ त यसको हामीले ग्राफ बनाएर थोरै हेरौँ। यो चाहिँ रफमा यो हामीले बनाइरहनु जरुरी चाहिँ छैन, बुझ्नको लागि मात्रै हो। यक्स छ वाइ छ, यसरी बनायौँ। हामीसँग यहाँदेखि यहाँसम्म के छ त अब इन्टरभल छ। हामीले आई नम्बरमा के गर्यौँ यतिलाई एउटै इन्टरभल मानेर एफए र एफबीको भ्यालु निकालेर गऱ्यौँ बिचको मिड पोइन्ट लिएर। अब त्यस पछाडि के गरौँ त हामीले भन्दाखेरि यसमा चाहिँ 1 2 3 हेरौँ त 1 2 3 4 इन्टरभलमा हामीले डिभाइड गऱ्यौँ। भनेपछि अब यो पोइन्ट हाम्रो ए, यो पोइन्ट हाम्रो बी छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति हुन्छ भनेर हामीले निकाल्यौँ। कति हुँदो रहेछ त 0.5। हेरौँ त 0.5 1 1.5 2 भनेपछि यहाँदेखि यहाँसम्म हामीलाई 2 हुन्छ भनेर त थाहा छँदैछ। भनेपछि अब हामीले रेक्टेङ्गल मेथड लाउँदाखेरि के गर्छौँ त भन्दाखेरि प्रत्येक इन्टरभलको मिड पोइन्ट झिक्छौँ। हेरौँ त यो येलो लाइन चाहिँ हाम्रो के हो त मिड पोइन्ट हो प्रत्येक इन्टरभलको लागि। भनेपछि 0 प्लस 0.5 डिभाइड बाई 2 भएपछि यहाँको के हुन्छ त 0.25 हुन्छ। यहाँको के हुन्छ त 0.5 प्लस 1 डिभाइड बाई 2 भएपछि 0.75 हुन्छ। त्यस पछाडि यहाँको के हुन्छ त 1 र 1.5 को बिचमा 1.25 हुन्छ। त्यस पछाडि 1.5 र 2 को बिचमा के हुन्छ त 1.75 हुन्छ। भनेपछि यति चारवटा चाहिँ हाम्रो के भयो त अब मिड पोइन्ट भयो। अब हामीले के गर्नुपर्छ त भन्दाखेरि हेरौँ त यति चारवटाको स्मल स्मल स्ट्राइक जुन छ हाम्रो त्यसको एरियालाई जोड्यो भने टोटल एरिया आइहाल्छ। भनेपछि integration from 0 to 2 x cube with respect to x equals to कति हुन्छ त भन्दाखेरि हेरौँ त हाम्रो कति एरिया हुने त भन्दाखेरि यो पोइन्टको हाइट कति हुन्छ त्यति नै हुन्छ। हेरौँ त यति येलो लाइनको हाइट कति हुन्छ त भन्दाखेरि फङ्सनल भ्यालु अफ 0.25। अब भनेपछि रेक्टेङ्गलको एरिया के हुन्छ त इन्टु यहाँदेखि यहाँसम्मको लेन्थ हुन्छ, किनकि बेस त यति हो टोटल। त्यसलाई अहिलेको लागि हामी के भनौँ त भन्दाखेरि डेल एक्स भनौँ। त्यसै गरी plus functional value of 0.75 into del x, त्यसै गरी plus functional value of 1.25 into del x plus functional value of 1.75 into del x भयो। भनेपछि अब यतिको सम गरेपछि हाम्रो टोटल एरिया आउनुभयो। भनेपछि यसमा हामीसँग अब डेल एक्स कमन आउँछ। डेल एक्स भनेको हामीले के भनेर मान्यौँ त भन्दाखेरि b minus a by n भनेपछि डेल एक्स कमन लियो, functional value of 0.25 plus functional value of 0.75 plus functional value of 1.25 plus functional value of 1.75 यति भयो। भनेपछि इक्वल्स टु डेल एक्स भनेको हामीसँग कति भयो? 0.5, functional value of 0.25 भनेको 0.25 को power 3 plus functional value of 0.75 भनेको कति भयो? 0.75 को पावर 3 प्लस 1.25 को पावर 3 प्लस 1.75 को पावर 3 यति भयो। यसबाट क्यालकुलेट गर्दाखेरि कति भ्यालु आयो त भन्दाखेरि 3.875 आयो। भनेपछि हेरौँ त यो हाम्रो भ्यालु हुँदो रहेछ चारवटा स्ट्राइपमा डिभाइड गर्दाखेरि। भनेपछि हामीले यहाँ के देख्न सक्छौँ त भन्दाखेरि हाम्रो एक्चुअल भ्यालु के थियो? 4 थियो। एउटा मात्रै इन्टरभलमा डिभाइड गर्दाखेरि हाम्रो 2 आयो, धेरै इरर भयो, 2 इरर भयो। भनेपछि अब यसमा चारवटामा गर्दाखेरि कति भयो त? 3.875, यो भनेको त धेरै नजिक हो 4 को। अब हामीलाई थर्डमा के निकाल भनेको छ त भन्दाखेरि सी नम्बरमा इरर निकाल भनेको छ। भनेपछि इरर इक्वल्स टु के हुन्छ त? Actual value minus approximate value त्यसको मोडुलस हुन्छ। भनेपछि इक्वल्स टु कति आयो त भन्दाखेरि 0.125 यति मात्र भयो। त्यसै गरी यो कतिको भयो त? 4 इन्टरभलको भयो। अब हामीलाई 1 इन्टरभलको निकाल्नु पर्यो भने 4 minus 2 equals to 2 1 इन्टरभलको लागि। ल भनेपछि यो भयो हाम्रो। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यस्तै इक्जाम्पल सल्भ गर्छौँ। See you in the next video.